नमस्कार, नेपाल खबरमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी। आज हामी त्रिपुरेश्वरको यो दशरथ रङ्गशालामा छौँ। हामी महिला फुटबलको बारेमा कुराकानी गर्दैछौँ। यो पृष्ठभूमिले यहाँहरूले अनुमान लगाइसक्नुभयो होला। नेपालको राष्ट्रिय महिला फुटबल टिमले 100औं खेलको कोसेढुङ्गा पार गर्दैछ। यो 4 दशक महिला फुटबलको यात्रा उतार चढावपूर्ण रह्यो र पहिलो पुस्तादेखि अहिलेसम्मको यो पुस्तालाई हेर्ने हो भनेदेखि वर्तमान पुस्तालाई नेपाली फुटबल विश्लेषकहरूले एउटा स्वर्णिम पुस्ताको रूपमा लिन्छन्। तर यो 40 वर्षमा नेपाली महिला फुटबल टोली अहिलेसम्म उपाधिविहीन छ। यो नेपाली फुटबलको लागि एउटा दुर्भाग्यको विषय पनि हो र नेपालले उपाधि नजित्नुमा थुप्रै कारणहरू छन्। ती कारणहरूको चर्चा विश्लेषण हामी गर्दै गरौँला। तर आज हामी कुराकानी गर्दैछौँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको पहिलो पुस्ताको खेलाडी हुनुहुन्छ, जसले तिनवटै एसियन गेम्समा सहभागी हुने एकमात्रै महिला खेलाडी हुनुहुन्छ र अहिले यो जति 40 वर्षको यो यात्रा छ, अहिले पनि उहाँ त्यति नै फुटबलमा सक्रिय भएर लागिराख्नु भएको छ। फरक भूमिकामा उहाँले महिला फुटबललाई योगदान दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ अरुणा गुरुङ, जो पहिलो पुस्ताको खेलाडी मात्र होइन, अहिले पनि उहाँ प्रशिक्षकको रूपमा व्यस्त हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदको फुटबल प्रशिक्षकको रूपमा हुनुहुन्छ। यस्तै राष्ट्रिय खेलकुद परिषदको उपनिर्देशकको रूपमा पनि हुनुहुन्छ। यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद बहिनी, आराम छु।
आराम हुनुहुन्छ? महिला फुटबलको अहिले जति धेरै सफलता पाइराखेको छ, त्यो सफलताको एउटा हिस्सा तपाईँ हुनुहुन्छ। तपाईँहरूको कारणले नै एउटा इतिहास भनौँ तपाईँहरू होइन, तपाईँहरूको कारणले नै अहिले महिला फुटबलले जति धेरै सफलता उचाइ पाइराखेको छ, यो सबै सफलता उचाइहरूको एउटा श्रेय तपाईँहरूलाई दिनुपर्ने नै हुन्छ। यो 4 दशक कसरी सम्झनुहुन्छ तपाईँले? महिला फुटबलमा अनवरत रूपमा लागिरहनु भएको छ।
अहिलेको र हाम्रो बेलाको यो तुलना गर्दाखेरि त अहिले धेरै डिफ्रेन्ट छ होइन। अब त्यो बेलामा चाहिँ छोरीले चाहिँ हाफ प्यान्ट लाएर ग्राउन्डमा जानु हुँदैन, एक घरबाट बाहिर निस्किनु हुँदैन भन्ने त्यो उहाँहरूको सोच, अनि त्यसमाथि पनि छोटा छोटा लुगा लाएर खेल्ने, यो डेफिनेटली त्यहाँ त अब अलिकति उता भइहाल्छ। अब त्यसकै बावजुद पनि अब घरमा अब खेल्न जाने, अब खेल्न गइसकेपछि अब छिमेकीले चाहिँ तेरो छोरी बाहिर गएर बिग्रिन्छ, यो त कुरा लगाइदिएपछि अर्कोचोटि जान हुँदैन भनेर फेरि घरमा फेरि यत्तिकै फेरि बुवा आमाको फेरि तनाव हुन्थ्यो नि त। अब त्यस्तै हुँदा हुँदा पनि अब हामीले चाहिँ स्टार्टिङमा गरेँ हाफ प्यान्ट लाएर भने पनि अब के भन्छ क्रान्ति नै ल्यायो भनौँ न, फुटबलमा त क्रान्ति भन्नुपर्छ होइन त्यसलाई।
पक्कै पनि।
अनि खेल्दा खेल्दा जस्तै अब पहिला अब बहिनीले चाहिँ एसियन गेम भन्नुभयो, एसियन च्याम्पियनसिप हो। एसियन गेममा चाहिँ अहिले फर्स्टमा अहिले अस्ति हामीले पहिलोचोटि चाहिँ भाग लिएको वुमेन्स फुटबलले। च्याम्पियनसिप चाहिँ हामी 1986बाट स्टार्ट गरे हो। 2040 सालमा चाहिँ दोस्रो राष्ट्रिय खेलकुदमा चाहिँ पहिलो महिला फुटबलको राष्ट्रिय प्रतियोगिता होला त्यतिखेर। अनि हामीले खेल्दाखेरि चाहिँ 39 सालदेखि नै यो बर्थडे कपहरू चाहिँ खेल्थेँ। 40 सालदेखि चाहिँ राष्ट्रिय प्रतियोगिता नै भयो, त्यहाँबाट चाहिँ खेल्यो। अनि त्यसबाट खेल्दा खेल्दा बिचमा अब कहिले त्यो बेलामा चाहिँ बर्थडे कपहरू हुन्थ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो। अब बिचमा खेल्दा खेल्दा 86मा चाहिँ इन्टरनेसनल डेब्यु गरेको नेपालले महिला फुटबलमा पहिलोचोटि। अनि त्यसपछि 1989मा सेभेन्थ एसियन गेम भयो, हङकङमै भयो त्यो पनि। अनि त्यहाँबाट ब्रेक भयो, यो कन्टिन्यू हुन्थेन। अनि ब्रेक अब कहिले हुने कहिले नहुने, अब त्यस्तै हुँदा हुँदै अनि फेरि 99मा एकचोटि एसियन च्याम्पियनसिप भयो, त्यहाँबाट चाहिँ यो टोटल यसमा त पार्टिसिपेट हुनै छोडिदियो। किनभने अब जाने मात्रै भयो, अब राज्यले कुनै ऊ पनि अब लगानी नगर्ने, अब लगानी नगरेपछि त पार्टिसिपेट नतिजा त राम्रो आउँदैन।
नतिजा नआउने।
अब पार्टिसिपेट चाहिँ भयो तिनचोटि, अब त्यहाँबाट चाहिँ अब ब्रेक भयो। अब ब्रेकपछि एसियन च्याम्पियनसिपमा अहिले जानलाई कम्पिटिसन अब क्वालिफाइड लड्नुपर्छ होइन। अब स्तर त अब कहाँबाट कहाँ पुगिसक्यो। अब एसियन हामीसँगै जस्तै अब त्यो बेलामा मलेसियाको टोली भयो, यो ब्याङ्ककको, तिनीहरू त अब हङकङ फर्स्टमा, हङकङ पनि 1986मै हामीसँगै डेब्यु गरे इन्टरनेसनल, अब उनीहरू कहाँ पुगिसक्यो है। अहिले हुन त अहिलेको हाम्रो खेलाडीहरूसँग त अहिले त प्रतिस्पर्धा नै हुन्छ हङकङको टिमसँग पनि। अनि त्यो बेला र अहिले त तुलना गर्दा धेरै फरक।
सो त्यो अब 1986को डिसेम्बर 14 हङकङसँगको पहिलो डेब्यु म्याच थियो नेपालको होइन, कसरी सम्झनुहुन्छ त्यो मोमेन्टलाई चाहिँ?
त्यो मुभमेन्ट त अब सबै उस्तै उस्तै थियो। अब हङकङ र नेपालको परेको थियो फर्स्ट म्याचमा खेल्दाखेरि 99% चाहिँ नेपालले नै पेलाएको थियो कि।
हङकङलाई। अनि त्यो हाम्रो डिफेन्स चाहिँ सेन्टर लाइनमा हुन्थ्यो होइन। अनि एउटा बल चाहिँ के भने अब हामीले अफसाइड भनेर छोडेको बल त्यो एउटा गोल भयो हङकङको, अनि 1-0ले हामी हारे होइन। अब हामी चाहिँ अफसाइड भनेर छोड्दाखेरि त्यो गोल भयो, गोल त्यही नतिजा नरहेछ, अब नरहेछ त होला, अब गोल एक गोलले हार्यो होइन।
अपसेट नरहेछ।
त्यसपछि 89मा अनि हामी हङकङसँग परेको थियो होइन, फेरि उनीहरूले 3 गोल हाने क्या हामीलाई। उनीहरूको टिम प्रिपेरेसन कति भने 1 वर्ष अरे होइन, 1 वर्ष उनीहरूले क्याम्प बसेको, हामी 1 महिना बसेको।
ए
अनि उनीहरूले त्यही पनि अब फर्स्ट हाफमा त उनीहरूले गोल गर्न सक्दैन, गोल खाने भनेको किनभने अब हाम्रो स्ट्यामिना सिद्धिँदैछ नि, सेकेन्ड हाफपछि नै हो खाने होइन। अनि सेकेन्ड हाफमा 3 गोलले उनीहरू जित्यो। अनि सोद्धाखेरि कस्तो राम्रो खेलेको उनीहरूले भन्थ्यो क्या, किनभने उनीहरूको 1 वर्ष ट्रेनिङ क्याम्पमा बसेको, हामी अब एक महिना पनि पुरा बस्नु पाउँथेन होइन।
एक महिनाको।
त्यसमा अब भिडभाड हुन्थ्यो, मेटेरियल्स त्यति राम्रो हुन्थेन, अब बल त्यति अहिलेको जसरी एकजनाले एउटा बल भनेर अहिले त एकजनाले एउटा बल पाउँछ नि त, त्यो बेला त 3-4 जनाको बिचमा एउटा बल हुन्थ्यो, त्यसले के सिक्ने टेक्निकली कुरामा त। जति पनि खेल्थ्यो अब हामी अब यो पावरले नै खेल्ने क्या, आफ्नो फेरि त्यो सुविधा थिएन, आफ्नो घरको दाल भात खाएर खेल्ने हो होइन। धेरै अब चुनौती त धेरै थियो नि त्यो बेलामा त, अहिलेको जस्तो अहिले त धेरै फेसिलिटी छ भने अरूको हकमा चाहिँ कमै छ, तर हाम्रो पालाको र अहिलेकोमा चाहिँ धेरै फरक छ।
जस्तो अब अहिले हाम्रो महिला फुटबल खेलाडीहरूको कथा व्यथाहरूलाई सुन्ने हो भनेदेखि होइन, निकै सङ्घर्ष गरेर आएका खेलाडीहरू छन् अहिले हामीसँग नेसनल टिममा होइन। तर पनि 40 वर्ष अगाडि त्यो सङ्घर्ष अझै धेरै थियो होला तपाईँहरूको।
सबै यो उसमा आउने यो गेममा आउने त्यो त सङ्घर्ष नगरिकन त कोही पनि आउँदै, अहिले पनि सङ्घर्ष छ भने त्यो बेलामा झन् कस्तो होला होइन। अहिले पनि सहज रूपमा, अहिले त तर पहिलाको हेरी त धेरै ऊ भएको छ, अहिले त बाउआमा पनि अलिकति शिक्षित भएर होला, अनि बच्चा आफ्नो बच्चालाई चाहिँ खेलकुदतिर लगाऊँ भनेर पनि अहिले बच्चा बाउआमाले पनि प्यारेन्ट्सहरूले पनि लिएर आउँछ। त्यो बेलामा त प्यारेन्ट्सले त अब खेल्नै हुँदैन, जानै हुँदैन भन्ने मात्रै हुन्थ्यो नि त। त्यो जबरजस्ती अब के अरे मिडियम परिवारको पनि हुन्थे, अब त्योभन्दा तलको पनि हुन्थ्यो होइन, त्योभन्दा अलिकति माथि पनि हुन्थ्यो। अब र पनि माथिले भए पनि सङ्घर्ष त त्यही हो क्या गेममा चाहिँ।
जस्तो अब अहिलेको खेलाडीहरूले चाहिँ फुटबल खेल्छु भन्ने बेलामा चाहिँ एउटा समाजसँग सङ्घर्ष गरिराख्नुपर्ने अवस्था छ होइन, तर तपाईँहरूको पालामा चाहिँ पहिला परिवारसँग नै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। कसरी
परिवारसँग समाजसँग सङ्घर्षै सङ्घर्ष। अब एउटा जस्तै अब काहीँ गेम भयो भने अब जुन जुन क्षेत्रमा जुन उसमा चाहिँ बढी खेलाडी छ त्यहाँको एउटा गेम टिचर हुन्थ्यो क्या। हाम्रो पालामा पनि हाम्रो ध्वजा सर हुनुहुन्थ्यो स्कुलको शारदानगरमा चाहिँ धेरै खेलाडी निस्किने होइन, चितवनको शारदानगर भन्ने ठाउँमा चाहिँ त्यहाँ नारायणी अञ्चलको टिमै त्यहाँबाट निस्किन्थ्यो, त्यस्तो खेलाडी निस्किन्थ्यो। त्यो बेला उहाँको चाहिँ हाम्रो सर हुनुहुन्थ्यो, उहाँले चाहिँ टिम म्यानेजर गर्नुहुन्थ्यो। बिचरा उहाँ त्यो प्रत्येक घरमा त्यो छोरीले नपठाउन्जेलसम्म एक हप्तादेखि धाउने हो, तपाईँले चाहिँ तपाईँको छोरी पठाइदिनु, म हुन्छु जिम्मेवारी बोकेर बिचरा प्रत्येकको घरमा धाउने। मेरो घरमा त लास्टसम्मै आउनु पर्ने, लास्टसम्मै धाउनु पर्ने कि अरूको त पठाउने कस्तो, मेरो छोरी भए त कस्तो बनाउँथ्यो भन्नुहुन्थ्यो क्या बिचरा। अब त्यो त्यस्तो त्यस्तो अब सङ्घर्ष चाहिँ अब बढी नै अब छिमेकीबाट पनि बढी अब घरमा चाहिँ यसरी गऱ्यो त्यसले किन पठाइस्, बढी त्यही भएर नै बाउ आमाहरू डराउने हो क्या।
फुटबलमा चाहिँ कसरी लाग्नुभयो तपाईँ चाहिँ?
फुटबलमा पहिला पहिला स्कुलमा चाहिँ के हुन्थ्यो भने यो वीरेन्द्र शील भन्ने हुन्थ्यो होइन, सानो उस त्यसमा चाहिँ भलिबल खेलेँ म होइन, पहिला स्टार्टिङ भलिबल खेलेको, जिल्लामा त टपै हो म पनि त्यतिखेर त भलिबलमा पनि।
भलिबलमा।
अब स्कुल लेभलमा त त्यो बेलामा त एउटा अलिक एक्टिभ भएपछि जेमा पनि मेडल हानिदिने नि त होइन। अब त्यो स्कुलको सदन सदन भनेर छुट्याउँथ्यो, अनि ट्र्याक एन्ड फिल्ड सबै अब त्यो जे पनि रोज्नु पाउँथ्यो क्या। अब एउटा फिल्ड रोज्यो भने अरू ट्र्याक दुईवटा तिनवटा हो त्यसरी पाउँथ्यो। अनि दौडे पनि सेकेन्ड फर्स्ट हुने, के अरे भलिबल खेल्यो फर्स्ट हुने, जेमा पनि आउने एक्टिभ भएपछि। अनि त्यस्तै गर्दा गर्दा भरे पछि फुटबल यही हुने बेलामा भलिबल खेल्दा खेल्दै फुटबल आयो। फुटबल खेल्ने बेलामा त्यो 12-1 बजेको घाममा पनि स्कुलको इन्टरभल हुन्थ्यो 1 बजे होइन, त्यो बेलामा पुरा त्यो कुरो घारीमा खेलेर पुरा त्यो लुगाइभरि कुरै कुरो गरेर पनि खेल्ने क्या त्यो फुटबल। अनि खेल्दा खेल्दा अब यस्तै बर्थडे कपतिर खेल्ने भयो। अनि त्यतैबाट अनि त्यो यस्तै टुर्नामेन्टतिर लगाएपछि नारायणी अञ्चलमा पऱ्यो। अब माथि माथि गएपछि त इन्ट्रेस्ट पनि बढ्दै गयो नि त। अब यस्तो हुँदो रहेछ खेल्न हिँडेपछि घुम्न पनि पाइने होइन, अनि साथीभाइ पनि नयाँ नयाँ भेट्ने, अब इन्ट्रेस्ट त्यतातिर खेल हुन्छ अरे भनेपछि त्यो चनाखो त्यतातिर हुने, घरमा फेरि टेन्सन, अब घरमा नपठाउला भने टेन्सन फेरि, अनि रुन पर्ने जान अब एक हप्ता अगाडिदेखिबाट प्रिपेयर गर्नु पर्थ्यो त्यहाँ जानलाई घरमा। त्यसो
कसरी कन्भिन्स गराउनु भयो परिवारमा चाहिँ?
परिवारमा त्यही हाम्रो गुरुले नै कन्भिन्स गराउनुहुन्थ्यो कि म हुन्छु, म टिममा सँगै हुन्छु भनेर उहाँले नै आफै जिम्मा बसेर लानुहुन्थ्यो कि बिचरा। उहाँले चाहिँ उहाँको चाहिँ मेन श्रेय चाहिँ उहाँको छ। अहिले उहाँ बितेर जानुभयो बिचरा।
पहिलो पुस्ताको खेलाडी हो भनेर भन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
खुसी लाग्छ किनभने अब त्यो बेलामा त अब यो खेलकुदमा लाग्ने कमै हुन्थ्यो होइन। अब त्यही क्षेत्रमै अहिले म अब भए पनि नभए पनि, बिचमा ग्याप भए पनि नभए पनि कन्टिन्यू त्यसमै लागिरहेँ। अनि पहिला एसएलसी दिए 45 सालमा, 45-46 सालमा एसएलसी दिएपछि हामीलाई यहाँ एनआइएसले चाहिँ एउटा ट्रेनिङ, एनआइएस ट्रेनिङ गराएको थियो क्या। अनि अब यहाँ चाहिँ एसएलसी पासमा आएर चाहिँ भर्खरै एसएलसी दिएको थिएँ मैले, त्यतिखेर रिजल्ट पनि भएको थिएन। अनि यहाँ मलाई ह्यान्डबल जिल्लाले चाहिँ ह्यान्डबलमा सिफारिस गरेर पठाइदियो, किन मैले ह्यान्डबल पनि राम्रो थियो होइन। ह्यान्डबलमा पनि मैले इन्टरनेसनल गेम 3वटा खेलिसकेको थिएँ। ह्यान्डबल पनि राम्रो थियो, फुटबलमा पनि राम्रो थियो। फुटबलमा पनि एउटा एसियन च्याम्पियनसिप त खेलिसक्यो, इन्टरनेसनल गेम खेलिसक्यो। अनि सिफारिस मलाई ह्यान्डबलमा पठाइदियो। यहाँ आएको त आत्माराम उप्रेती भन्ने चाहिँ चिफ कोच हुनुहुन्थ्यो ह्यान्डबलको, होइन यो एसएलसी पास मात्रै यहाँ राख्ने, यो अन्डर एसएलसी हुँदैन भनेर उहाँले चाहिँ त्यो चिठी सिठी फालिदिनु भयो होइन। अनि फुटबलको कोचले एउटा फर्म भरेर देऊ भन्यो। अनि त्यहाँ भन्नुभयो राजु थापा भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्म भरेर के चिठी सिठी जिल्लाबाट ल्याउनु परेन। त्यतिखेर सहायक प्रशिक्षक सहायक भनेर चाहिँ ट्रेनिङ गरायो कि 1 महिनाको, अरूको 3 महिना थियो। अनि अन्डर एसएलसी फेल नपढ्ने जति अन्डर एसएलसी जति सबै बेस्ट प्लेयर सबै अरू अरू गेमको पनि, जस्तो कबड्डीको बेस्ट प्लेयर भयो, फुटबलकै होइन, सबै अन्डर एसएलसी प्रायः त पहिला त धेरै पढेको हुन्थेन नि त। अनि अब हामी त पढिरहेका थियौँ, अनि रिजल्ट भएको थिएन, भर्खर जाँच दिएर आएको। अनि 1 महिना ट्रेनिङ गरेर गएपछि अनि पास भयो होइन। अनि 6 महिनाको तलबसहित नियुक्ति पठायो कि सहायक प्रशिक्षकमा, राष्ट्रिय खेलकुद परिषदको एउटा 6 महिनाको भनेर चाहिँ करारको नियुक्तिसहित आयो। अनि त्यो बेलामा चाहिँ 5020 रुपियाँ कति आएको थियो क्या, ए 5500 रुपियाँ आएको थियो तलब पठाएको क्या।
तलब भनेर।
अनि त्यो पछि अनि त्यो पैसा सर्लक्क लगाएर आमालाई दियो क्या 5000 रुपियाँ नि। त्यहाँबाट त खुसी भयो, ए खेलेर पनि पैसा कमाउँदो रहेछ, त्यहाँबाट चाहिँ सहज भयो बाहिर निस्किन।
भनेपछि खेलाडी जीवनमा त्यति धेरै कमाइ भएन, त्यति धेरै भएन, कमाइ नै भएन प्रशिक्षक भइसकेपछि।
कमाइ नै भएन। प्रशिक्षक भएपछि त्यही हो पहिलोचोटि खेलाडी जीवनमा त अब उही खाना बस्न फ्री, घुम्ने फ्री, त्यति मात्रै हो। अनि कति पाउँछ के भन्ने पनि थाहा हुन्थेन हामीलाई त, सबै कोचहरूले नै व्यवस्था गर्नुहुन्थ्यो। अहिले जसरी अब अहिले त अब हामीले तिमीहरूको यति भत्ता हो, तिमीहरूले यति खायो भने यति बसे तिमीहरूकै लागि हो, पकेट मनी हुन्छ भनेर अहिले हामीले भनिदिन्छ नि त। त्यो बेलामा त कति आउँछ भनेर पनि थाहा हुन्थेन। अब खाना बस्न फ्री, घुम्न फ्री, त्यति भए पुग्थ्यो।
त्यति बेलामा जस्तो एसियन च्याम्पियनसिप खेल्न जाने बेलामा एकपटक तपाईँहरूलाई एन्फाले लुगा पनि नदिएर लुगा पनि मागेर लिएर जानुभएको थियो अरे भन्ने नि कुरा, अन्डर 19को।
हो, दाइहरूको लुगा लिएर गएको, दाइहरूको लुगा लिएर गएको, त्यो पनि ड्रेस, अनि त्यो पनि आउने बित्तिकै त्यही कलेक्सन गरेर सबै फिर्ता गरेँ। त्यो
कसरी त्यो चाहिँ कहिलेको कुरा यो होइन, अनि कसरी चाहिँ अब लुगा माग्नुपर्छ,
यो 1986मै 86मै मागेरै लगाएको थियो, सबै फिर्ता गऱ्यो। हाम्रो त त्यो ड्रेस नै हुन्थेन।
के भनेर माग्नुभयो?
होइन यो ड्रेस लाउने बेलामा दिने, फिर्ता गराइ भनेर सब कलेक्सन गरिहाल्थ्यो। अब यस्तो थियो। अनि
उहाँहरूको लुगा मागेर लिएर जानुभयो, खेल्नुभयो।
अब हामीलाई त म्यानेजमेन्ट अब उसले म्यानेजरले गरेको त्यही लुगा लाएर ड्रेस लाएर खेल्यो, अनि पछि अब फेरि फिर्ता लगिहाल्यो। अब त्यो त लगाउने ड्रेस नै भएन नि। अनि 1989मा पनि हो क्या अरे, एफएटीको लगाएर खेल्दा त्यो पनि फिर्ता गरे,
जतिपटक खेल्नुभयो इन्टरनेसनल म्याच ड्रेस नै थिएन तपाईँहरूसँग।
ड्रेसै थिएन। यता चाहिँ 99मा चाहिँ थियो।
प्रशिक्षण चाहिँ कसरी गर्नुहुन्थ्यो तपाईँहरूले?
प्रशिक्षण त अब क्याम्प राख्थ्यो, त्यो उही त्यही त हो नि, 1 महिना क्याम्प हुन्थ्यो। अब त्यही 1 महिनामा त्यही भद्रागोल पाराले। अब अहिलेको जस्तो मोडर्न टेक्नोलोजीबाट अब त्यो बेलामा कोचहरूले जे जे जान्नुभएको थियो त्यही सिकाउनुहुन्थ्यो, त्यही त हो नि। अहिलेको जस्तो विदेशी कोच आउने यो त्यस्तो हुन्थेन।
खेल्ने बेलाको जुन फोटोहरू थियो होइन, त्यो फोटोहरूमा भएको त्यो जर्सी थियो, त्यो तपाईँहरूको आफ्नो जर्सी होइन भनेपछि त्यो अरूहरूको जर्सी हो, दिनुभयो।
होइन, दियो फिर्ता।
के भन्नुभयो दाईहरूले त्यतिखेर? केही नै भन्नु भएन?
दाइहरूले त अब हामीलाई त त्यो थाहै हुन्थेन नि, उनीहरूले म्यानेजरले म्यानेज गर्ने हो त्यो त। अब ल्याएर लगाउनु दियो, लगाएपछि सबै कलेक्सन गरेर फेरि लाने हो।
ट्रेनिङ गर्ने बेलामा चाहिँ
आफ्नो आफ्नै यस्तो अहिलेको जस्तो यो ट्रेनिङ मेटेरियल्स भनेर जर्सी दिन्छ नि, त्यस्तो त हामीले कहिले पाएन। जे छ त्यही, आफ्नो जे छ त्यही लगाउने हो, आफ्नो आफ्नै बुट हो, आफूले किनेर लाउने हो, त्यो आफ्नै सबै। अहिले त सब ट्रेनिङ ड्रेस छुट्टै छ, म्याच ड्रेस छुट्टै छुट्टै छ होइन। अनि एउटै जर्सी हुन्थ्यो, अब ट्रेनिङ पनि त्यही, म्याच पनि त्यही।
निकै एउटा सङ्घर्ष गरेर चाहिँ अहिलेको यो पुस्तासम्म चाहिँ आइपुगेको छ।
त्यो हेरी त अहिले त धेरै फेसिलिटी पाएको भन्नुपर्छ। अब अरू कन्ट्रीको हेरी त कमै हो, र पनि हाम्रो त्यो लेभलको सधैँ त्यो पनि बस्नु नि भएन नि। अनि त्यो हाम्रो लेभलको हेरेर त अहिले त धेरै माथि। हाम्रो त भने आफ्नै जर्सी लाएर ट्रेनिङ गर्ने हो, आफ्नै जुत्ता लाएर खेल्ने ट्रेनिङ गर्ने हो। कहिले त्यस्तो सरकारले दिने भन्ने नै थिएन। उही एउटा साडी दिन्थ्यो, जाने बेलामा त ड्रेस चाहियो नि त, त्यो साडी अनि एउटा ट्र्याक सुट पछि चाहिँ दियो, ट्र्याक सुट दियो।
अहिले जसरी एन्फाले चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाने बेलामा चाहिँ जर्सीहरू दिन्छ, त्यतिखेर चाहिँ साडी दिन्थ्यो तपाईँहरूलाई चाहिँ?
ड्रेस जाने बेला ड्रेस, एउटा ड्रेस कोड, नेपालको एउटा ड्रेस कोड हुन्थ्यो नि त। जाने बेला साडी लाएर जानु पऱ्यो नि, त्यहाँ फङ्सनहरू साडी लाउनु पऱ्यो, त्यो पनि लाउनु नजाने अरूले लगाइदिनु पर्थ्यो। अब अहिले त ट्याक्का सुट प्यान्ट लाएर जाने कति मजा छ होइन। त्यस्तै।
जस्तो 3वटा एसियन च्याम्पियनसिप खेल्नुभयो होइन, एक्लो खेलाडी हुनुहुन्छ तपाईँ,
हजुर, हो, म एक्लै।
बिचमा के भयो त्यो खेल्नेहरू साथीहरू बिस्तारै हराउँदै जानुभयो कि तपाईँले मात्र कसरी निरन्तरता दिनुभयो?
सबै होइन, कोही बिहा भएर गए, कोही चाहिँ अब खेलमा उसमा सिलेक्सनमा परेन, त्यस्तै हो नि। अब दुइटासम्म त खेलेको धेरै छ, तेस्रो त किन बिचमा ग्याप भयो नि त। अब 1989बाट ब्रेक भएपछि एकैचोटि 99मा पार्टिसिपेट गरेको, त्यतिखेरसम्म त खेलाडी त अब सधैँ त अब 10 वर्ष त थोरै समय होइन।
99 10 वर्ष भनेको थोरै समय होइन।
किन म त त्यसमै इन्भल्भ भइरहेको भएर म त अब टुर्नामेन्ट नभए पनि म त त्यसमा इन्भल्भ भइरहन्थेँ नि त। मैले यस्तो गेमहरू भएको बेला केटाको टिम हेर्थ्यो, केटाले पार्टिसिपेट गराउनु गेम कम्पिटिसनमा लान्थ्यो केटीहरूको। अब यस्तो त्यसमा इङ्गेज भइरहेको भएर म चाहिँ अलिक एक्टिभ भइरहेको भएर त्यसमा चाहिँ पछि सिलेक्सनमा फेरि पऱ्यो।
यो 3वटा च्याम्पियनसिप खेल्ने बेलाको होइन एउटा मोमेन्ट चाहिँ अहिलेसम्म कुन चाहिँ मोमेन्टलाई सम्झिराख्नुहुन्छ तपाईँले?
मोमेन्ट त अब सबै अब हाम्रो पालामा त्यस्तो आहा भन्ने खालको त केही पनि छैन त्यस्तो मोमेन्ट होइन। अब सबै अब दिन दिन प्रतिदिन सब अरू कन्ट्रीहरू सबै उनीहरूको त स्ट्रङ भएर आइरहेछ। अब हामी त जहिलेसुकै त्यस्तै, जहिले पनि अब भद्रगोल पार्टिसिपेट गर्ने हिसाबले मात्रै जाने। अब गेम उनीहरूको अब स्तरीय अब जति पनि अब हामीले आफ्नै बलबुताले खेल्ने त हो नि त्यो बेलामा त होइन। अब किनभने हाम्रो पनि प्रि प्लान अगाडिदेखिबाट भएको भए त हामीले पनि त गर्थ्यौँ नि त। उनीहरू हामी जस्तै मान्छे त हो नि उनीहरू पनि। मैले भनेन हङकङको उनीहरू हामीसँगै डेब्यु गरेको मान्छे अब अर्को चाहिँ एसियन च्याम्पियनसिपमा उ गर्दा तिनीहरूले हामीलाई 3 गोल हान्यो, किनभने हामीले डोमिनेट गरेको थियो नि त होइन। 86मा त हामीले नै डोमिनेट गरेको थियो तिनीहरूलाई। अनि पछि उनीहरू एक वर्ष प्रिपेयर भएर आएको, एक वर्षमा त उनीहरूले 3 गोल मात्रै हान्यो नि त हामीलाई होइन। हामी पनि ल एक वर्ष होइन, हाम्रो 2 महिना 1 महिनै प्रपरली ट्रेनिङ गऱ्यो भने हामी पनि त्यो कम्पिटिसनमा गर्न सक्थ्यौँ होला। अब उनीहरू त अब यो जापान कोरिया चाइना भनेपछि त उनीहरू धेरै माथि पुगिसकेको थियो त्यो बेलामा त। अब लाइन लाइन कुदाउने, हामी त लहट्ने मात्रै, छेक्ने र लहट्ने।
त्यति बेलाको टिम म्याच र अहिलेको हाम्रो नेपालको टिम होइन, अनि ती टिमहरू कसरी तुलना गर्नुहुन्छ तपाईँ?
तुलना अहिले त धेरै स्तरीय भयो नि, अहिले टेक्निकल गेम खेल्छ कि अहिले। त्यो बेलामा चाहिँ अब के भन्यो
फिजिकल गेम नै थियो, दौडिने नै, रोक्ने, गोल गर्ने नै।
फिजिकल गेम त्यही मात्रै हो नि, किन टेक्निकल त सिक्नै पाउँथेन बिचरा। अब त्यो 10-15 दिन अब एक महिनामा के सिक्छ टेक्निकल। अहिलेको जस्तो त अहिले त धेरै टेक्निकल, किनभने अहिले ट्रेनिङ गराउने टेक्निकै छुट्टै छ होइन। त्यो बेलामा त अब खेलाडीलाई न्युट्रिसन कति दिने थाहा छैन, लोड कति दिने थाहा छैन होइन। अब एज कुन एजकोलाई कति लोड दिने थाहा छैन नि त। अहिले त सबै अब यो यहाँ त अब टिम फिजियो भन्ने नै थाहा थिएन। अब खुट्टा मर्क्यो भने पुरा ब्यान्डेज लाएर खेल्ने हो होइन, आफै आफै कति त आफै ब्यान्डेज गरेर आफै खेल्ने हो, त्यस्तो पनि थियो क्या।
आफै ब्यान्डेज लाउने, आफै खेल्ने,
अनि अहिले त तपाईँको टिममा नि जस्तै डक्टर फिजियो कम्पलसरी टिम नभइकन त टिम
कम्प्लिटै हुँदैन।
कम्प्लिटै हुँदैन। उनीहरू ट्रेनिङमै नै फिजियो हुन्छ।
अब सबै उसले गर्दा अहिले त धेरै माथि गएछ। अहिले सबै टेक्निकली खेल्ने हो क्या। टेक्निकली खेल्दाखेरि त्यति लोड पनि पर्दैन क्या। जस्तै अब फिजिकल्ली खेल्नुभन्दा टेक्निकली खेल्नु त आफ्नो आफ्नो एरिया छुट्याइदिन्छ नि त। हामी त पुरा एरिया कभर गरेको पर्थ्यो। अब बिचको मान्छे पनि माथि पुग्नु पऱ्यो, तल पनि अप एन्ड डाउन भएर खेल्नु पर्थ्यो होइन। अब त्यो उहाँ मिड त गयो गयो, फरवर्ड त माथि खेल्यो, माथि पनि फरवर्डले तल पनि आउनु पऱ्यो,
डिफेन्ससम्म फरवर्ड चाहिँ आउनु पुग्नु पर्यो।
आउनै पऱ्यो। त्यो किनभने अहिले त टेक्निकली त अहिले त फरवर्ड त सेन्टरमा बसेर होइन बल फिट्ने बित्तिकै त उसले कुदाउनु सक्छ नि त। अब यो टेक्निकले चाहिँ धेरै फरक पर्छ। अहिले धेरै टेक्निकल गेम छ अहिले चाहिँ।
अब महिला फुटबललाई हेर्ने हो भनेदेखि चाहिँ अब 2010देखि चाहिँ होइन अहिलेसम्म आइपुग्दाखेरि चाहिँ महिला फुटबल टिमले चाहिँ 12वटा फाइनल खेलेको छ, तर उपाधि भने जित्न सकेको छैन। कहाँनिर चाहिँ हाम्रो कमजोरी भयो जस्तो लाग्छ?
म्यानेजमेन्ट नै राम्रो छैन कि। हामीले अब यो अहिले जुनै पनि टुर्नामेन्ट यो त फिक्स भइसकेको हुन्छ नि त। जस्तै एएफसीले त अहिले त पहिला पनि क्यालेन्डर दिइरहेको हुन्छ, यो यति बेला यति यो छ भने त्यो प्रि प्लानै गर्दैन होइन। त्यसमा पार्टिसिपेट गर्ने हो भने त प्लानिङ पनि त गर्नु पऱ्यो नि त। अनि त्यसमा किन त्यो के गर्न नै भएन, गर्ने हो भने त म्यानेजमेन्ट पनि राम्रो गर्नु पऱ्यो नि होइन। टार्गेट त अब हाम्रो अब वर्ल्ड कप राखेर वर्ल्ड कपमा जानलाई त्यो सजिलो छैन नि। अनि एसियन च्याम्पियनसिप एसियन गेममै जानलाई चाहिँ गाह्रो भइसकेको छ। अब त्यो वर्ल्ड कपको त अहिले हामी कसरी सपना देख्ने होइन। म्यानेजमेन्ट राम्रो भयो भने हामीले गर्न नसक्ने के पनि होइन। सबै उनीहरू पनि हामी जस्तै मान्छे हो। जापानले किन हाम्रै कदको होइन, जापान सबै हामी जस्तै फुच्चे फुच्चे त छ नि। जापानले वर्ल्ड कप जित्यो त होइन। वेल म्यानेजमेन्ट भयो भने हामीले पनि जित्न सक्छ।
अहिलेको पुस्तालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? धेरैले एउटा यो पुस्ता चाहिँ महिला फुटबल इतिहासमा एउटा स्वर्णिम पुस्ता हो, यो पुस्ताले उपाधि जितेन भनेदेखि चाहिँ अझै कति वर्ष हामीले उपाधि जित्न सक्दैनौँ भनेर भनिरहेको हुन्छन्।
यो पुस्ता स्वर्णिमै हो, राम्रो छ। तर यसलाई चाहिँ हामीले यिनीहरूलाई चाहिँ मेन अब के भन्ने ग्र्याब गर्नलाई अलिकति सकिरहेको छैन क्या। अब त्यही अब अहिले कति त अब सिनियर पनि भइसक्यो होइन। अब बिचरा उनीहरूलाई अब त्यो अब 16-17को जस्तो बनाउँछु भने पनि सक्दैन होइन। उनीहरूको अब एजले गर्दाखेरि पनि उनीहरूलाई पनि गाह्रो हुन्छ। र यो पुस्ता सिद्धिएपछि महिला फुटबलमा यतिको उसमा चाहिँ अब आउँछ जस्तो मलाई लाग्दैन। किनभने दिने दिन अब हाम्रो म्यानेजमेन्ट भनौँ न क्षेत्र पार्टमा अलिकति गभर्मेन्टले नै अलिकति म्यानेज गरेन भने अब यो बिस्तारै अब कोल्याप्सै हुन्छ। यस्तो यतिको चाहिँ अब गाह्रो हुन्छ क्या। यो एसियन यो जस्तो साउथ एसियामा चाहिँ अब नेपालको त दोस्रै भनौँ न, दोस्रो भइरहेकै छ नि त। तिनीहरूलाई पनि त कसरी अब हामीले पहिलो बनाउने भनेर त टार्गेट त उनीहरूले लिनु पऱ्यो नि त। उसमा बस्ने के अरे के भन्छ कुर्सीमा बस्ने के भनेको होइन, नेतृत्वमा बस्नेहरूले चाहिँ त्यो त सोच्नु पऱ्यो नि।
नेतृत्वमा बस्नेहरूले चाहिँ
किनभने त्यसलाई चाहिँ हामीले सम्भावित कुन चाहिँ गेम कसले चाहिँ जस्तो केटालाई इन्भेस्ट गर्छ भने केटालाई चाहिँ गाह्रो छ नि त त्यो ठाउँमा पुग्नलाई। केटाको 22 वर्ष एउटा मेडल ल्यायो भने सिन्दुरे जात्रा गर्छ, त्यो मेडल त केटीहरूले त ल्याइरहेकै छ त। साफ गेममा प्रत्येक साफमा त सेकेन्ड भएकै छ त, फर्स्ट नभए पनि। अनि त्यो चाहिँ त्यो सिचुएसन कहिले त्यसको त्यो सम्मान पाछ केटीहरूले भएन।
त्यो भ्यालु चाहिँ कहिले पनि भएन,
अब किनभने त्यो अब के भन्ने त्यो अब के पुरुष प्रधान देशमा महिलालाई चाहिँ अलिकति पछाडि नै जति नै बराबर भन्छ नि, इक्वली पुरुष र महिला इक्वली भन्छ नि त, महिलाले त्यो त त्यही मेडल त्यही हो नि त। सेकेन्डमा साफ गेममा त जहिले पनि ल्याइरहेको छ नि त। 22 वर्षपछि साफमा ल्याउनेलाई चाहिँ सुन्दरी जात्रा गरेर घुमाउने, अनि केटीहरूले त जहिले ल्याइरहेको छ,
हरेक 2 वर्षमा ल्याउँछन्।
ल्याउँछ, ल्याइरहेको छ त। खोइ त उनीहरूलाई त केही भ्यालु छैन, त्यो त दाल भात खाएको जस्तो क्या, ए ल्याइहाल्छ नि सेकेन्ड मेडल त ल्याइहाल्छ नि भन्यो, अनि त्यत्तिकै मतलबै नगर्ने।
अहिले हेर्ने हो भने चाहिँ साफ च्याम्पियनसिपलाई पनि मात्र हेर्ने हो भने पनि साफमा एउटा स्थायी उपविजेता जस्तो हामी भइसक्यौँ होइन। एक समय थियो हामी भारतलाई हराउनको लागि चाहिँ हामीले धेरै मेहनत गर्नुपर्थ्यो, तर पछिल्लो 2 संस्करण भारतलाई हामीले सहजै हराउन थाल्यौँ, तर हाम्रो तगारोको रूपमा फेरि बङ्गलादेश आइपुगेको छ। प्रशिक्षक पनि हुनुहुन्छ तपाईँ होइन, अहिले कसरी हेर्नु भएको छ, के चाहिँ भइरहेको छ, के चाहिँ मिले छैन?
त्यही हो कि हाम्रो प्रिपेयरै छैन क्या। अब जस्तै हामीले चाहिँ सिरियसली त्यसमा चाहिँ फोकस गरेर गऱ्यो भने हामीले उपाधि नजित्ने होइन, जित्न सक्छ, यही टिमले जित्छ। अब तपाईँको एउटा टुर्नामेन्ट आयो, 10 दिन 15 दिन एक महिना क्याम्प राखेर कसरी गोल्ड मेडलको आश गर्न सकिन्छ? त्यसमा त वर्षौँ लगानी गर्नु पऱ्यो नि त। ल वर्ष एक वर्ष राखेर, एक वर्ष नि भन्दिनँ म, ल 6 महिना राखेर हेरौँ यिनीहरूले ल्याउँछ ल्याउँदैन। त्यति त हाम्रो त्यति लङ टर्म त ट्रेनिङ प्लानै छैन। अब यो 22 दिन 2 हप्ता राखेर गोल्ड मेडलको आश गरेर हुन्छ होइन? यो त अब टार्गेट मैले चाहिँ त्यो के अरे गोल्ड मेडल ल्याउँछु भनेर त त्यो के अरे टिमलाई चाहिँ 6 महिना त उनीहरूको त प्रोग्राम त बनाउनु पऱ्यो नि त। 6 महिना, 6 महिना जस्तै एक वर्षै टार्गेट, त्यसलाई नै ट्रेनिङै मात्रै दिनु तिनीहरूलाई होइन? कसरी ल्याउँदैन? ल्याउँछ नि टुर्नामेन्ट, त्यो टार्गेट हुनु पऱ्यो नि।
अब बिचमा अब अहिलेको यो केही समय चाहिँ प्रशिक्षक र खेलाडी बिचका कुराहरू पनि आइरहेछन् होइन, मतभेदका कुराहरू आइरहेछन्, नेतृत्वसँगका कुराहरू, यो कुरालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब यस्तो यो खेलकुदमा अलिकति राजनीतिक करण बेसी हुन थालेको छ अहिले, हबी भनौँ न। तर अहिले त अब बिस्तारै बिस्तारै अहिले अब बल्ल बल्ल महिला फुटबलले पनि विदेशी कोचको उनीहरूको इच्छा पुरा भएको छ अहिले। अब कस्तो गर्छ त्यो त थाहा भएन। अब यो पनि 20-22 दिन छ होला खास अब क्वालिफाइड गर्नलाई। उसले के बुझिया हुन्छ र? उसलाई पनि त अब अलिकति लामै समयदेखि अलिकति दिन पाएको भएदेखि उसले पनि राम्रो सिकाउँथ्यो होला। 20-22 दिनमा उसलाई भाषा एक त केटीहरूसँग घुलमिल हुनै टाइम लाग्छ होइन? अब कति कुरा त नबुझ्ला, उसले बोलेको खेलाडीले नबुझ्ला, टेक्निक नबुझ्ला होइन? अहिले नै यति छोटो समयमा यिनीहरूले उ गर्छ भन्ने छैन। अब यो अलिकति यो प्रशिक्षक र उसको बारेमा हाम्रो नेतृत्व लेभलमा बस्ने मान्छेहरूले चाहिँ खेलाडीको भावना चाहिँ अलि बुझ्न नसकेको हो कि जस्तो लाग्छ मलाई त। अब यसमा जहिले पनि अलिकति प्रशिक्षकै बारेमा पनि अलिकति विवादै गर्नुपर्ने होइन? अब के हो, अब त्यो बोल्न हुने नहुने हो त्यो त अब फेरि यहाँ त फेरि एउटा कुरा गऱ्यो अर्को कुरा जान्छ फेरि, यस्तो छ।
अहिलेको महिला फुटबल टिमले चाहिँ एउटा उपाधि दिलाएर चाहिँ महिला फुटबलमा चाहिँ एउटा नयाँ इतिहास बनाउन सक्छ होला त?
यो चाहिँ मैले भने नि यो प्लानिङ हुनुपर्छ। प्लानिङ राम्रो भयो भने र अब यो फोकस हुनुपर्यो। प्लानिङ गरेर कुन टार्गेट, कुन गेम जाने, कुन गेममा जाने, त्यो भयो भने चाहिँ उपाधि चाहिँ जित्न सक्छ। यो विदाउट प्लानिङ अब यो 2-4 दिनको ट्रेनिङले, यो एक महिनाको ट्रेनिङले चाहिँ हामीले चाहिँ गोल्ड मेडल ल्याउँछु भनेर आश गरेर फुकेर पनि हुँदैन। बिना प्लानिङ हामीले के गर्छु भनेर सक्छ र होइन? जस्तै अब म माउन्ट एभरेस्ट चढ्छु रे भनेर म गएर सक्छु त? मैले त अब म यहाँबाट त चढ्छु भनेर जान्छु, त्यहाँ गएपछि मैले बिना प्रिपेयर चाहिँ म त्यहाँ गएर चढ्नु सक्छु त? तलै म अल्टिच्युड लगाएर त्यही तलै मर्ला होइन?
सगरमाथा चढ्नुभन्दा अगाडि गर्ने तयारीहरू हुन्छ।
प्रि प्लान त गर्नु, तयार त गर्नु पऱ्यो एक वर्ष अगाडिदेखिबाट। यो पनि हरेक चिजमा प्लानिङ हुनुपर्छ क्या, र त्यो जुन टुर्नामेन्ट हो त्यसमा फोकस हुनु पऱ्यो। यो अब जाने बेलामा त हतार हतार खेलाडीको म्यानेजमेन्ट गर्दा तपाईँको अब खेलाडीले क्याम्पमा राख्दाखेरि पनि एक ड्रेसमै किचकिच हुन्छ होइन? त्यो र अब जस्तै अब टुर्नामेन्ट हुने छ, क्याम्प राख्ने भनेपछि त पहिला नै प्रिपेयर गर्नु पऱ्यो नि त। उनीहरूले लाउने चाहिँ मेटेरियल्स त उनीहरूले त कम्फोर्टेबल जर्सीहरू जस्तै उनीहरूले राम्रोसँग पाउनु पऱ्यो नि। अनि त्यो लगाएर ट्रेनिङ गर्ने, त्यहाँ त खेल्नभरि कहिले केही मिलेन, कहिले केही मिलेन, अनि उनीहरूको अनि मेन्टली कसरी ऊ हुन्छ, खेल्नतिर कता फोकस हुन्छ, त्यो हो कि। अब हामीले चाहिँ खालि मेडलै ल्याएन मात्रै भन्छ, राम्रो प्लानिङ गरेर गऱ्यो भने चाहिँ मेडल ल्याउँछ।
पहिलो पुस्ताको पहिलो खेल खेल्ने, डेब्यु गर्ने होइन, इन्टरनेसनल डेब्यु गर्ने खेलाडीले 100 खेल खेल्न लागेको यो महिला टिमलाई चाहिँ के भन्नुहुन्छ?
म त अब बहिनीहरूलाई त जहिले पनि अब आशीर्वादै दिन्छु होइन, जहिले राम्रो होस्, हेल्दी, अब कोही पनि इन्जोर्ड नहोस्, उनीहरूले चाहिँ अब सोचेको पुगोस्, देशलाई चाहिँ राम्रोसँग चाहिँ अब सकेसम्म गोल्ड मेडल ल्याएर देखाउने कोसिस गर्नु भन्छु। मेन त अब त्यही हो, अब हाम्रो जस्तो प्रिपेयर राम्रो नभए पनि आफूले चाहिँ आफ्नो हेल्थ पनि राख्नुपर्छ। अब यहाँ के हो, अब हेल्दी हुन्जेलसम्म जोत्नी जोत्नी, अब केही भएपछि त्यहाँ समस्या आएपछि त्यसलाई अब पुस्दा व्यवस्था गर्ने समस्या त्यो छ के।
व्यवस्था गर्ने।
अब आफ्नो ज्यान पनि त जोगाउनु पऱ्यो नि त होइन।
कि अब राज्यले भरिपूर्ण गरिदिने भएदेखि अब उनीहरूले चाहिँ अब जसरी खेले पनि हुन्थ्यो, त्यो भन्छु। र उनीहरूलाई शुभकामना छ मेरो, राम्रो गरोस् होइन, अब गोल्ड मेडल ल्याएकै हेर्न पाओस्। दोस्रो त ल्याइरहेकै छ गोल्ड मेडलकै, अब राज्यले राम्रो सुविधा नदिए पनि अब त्यो गोल्ड मेडल ल्याएर देखाओस्, त्यही भन्छु।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो अब पुरानो पुरानो कुरा राख्न पाएकोमा होइन। अब यसरी नै अब माया गरिराख्नु खेलाडीहरूलाई। तपाईँ त माया गर्ने मान्छे नै हो, हुन त अझै पनि माया गर्दै जानु है। धन्यवाद।
धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदको फुटबल प्रशिक्षक तथा 3वटा एसियन च्याम्पियनसिप खेल्ने पहिलो खेलाडी हुनुहुन्छ, पहिलो पुस्ताको खेलाडी। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको अर्को खण्डमा नयाँ अतिथिसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार।
नेपालखबर.com।